हुन्छ। अब आज जुन गीत सार्वजनिक हुँदैछ, ए साइला दाई।
हामी यति बेला श्री बुकुरोको गीत रिलिज कार्यक्रम सकिएको छ र यतिखेर हामीसँग यो फिल्मका पात्रहरू हुनुहुन्छ। हामी आशीर्वादबाट सुरु गर्छौँ। तपाईँको नाम पनि आशीर्वाद, अब यो फिल्मलाई कतिको आशीर्वाद लाग्ने र यो गीतबाट र यो फिल्मबाट कतिको होप गरिरहनु भएको छ?
होइन, होप त अभियसली छ, आशीर्वाद सायद सबै दर्शकले दिनुहुन्छ होला जस्तो लाग्छ, त्यही आशमा छु म। सबैभन्दा ठुलो आशीर्वाद चाहिँ आमाको आशीर्वाद हो। आमाले जहिले आशीर्वाद दिनुहुन्छ, त्यो कारणले हुन्छ नि।
पक्कै पनि।
हजुर।
हाम्रो उतापट्टि नायिकाको कुरा सुनौँ, के छ, कतिको डर लागिरहेछ या त अब नजिकिँदै छ फिल्म, फागुन 1 गतेदेखि फिल्म लाग्दैछ, के सोच्नु भएको छ फिल्मको लागि लिएर?
हजुर हजुर हजुर। हामीले गर्नुपर्ने हाम्रो साइडबाट सबै गरिसकेको छौँ। अब सबै दर्शकले हेरेर उहाँहरूले कस्तो माया, कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने मात्रै छ। फिल्म एकदम राम्रो बनेको छ। अब तपाईँहरूले ट्रेलर हेरेर पनि त्यो देखिहाल्नुहुन्छ। अब गीत पनि भर्खर रिलिज भइसकेको छ, त्यो हेरेर पनि तपाईँको टेस्टको मुभी छ कि छैन भनेर थाहा पाइहाल्नुहुन्छ। अनि मुभी सायद राम्रोसँग लिइदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
पक्कै पनि यो फिल्ममा हामीले यसो हेर्दै गर्दाखेरि पनि तपाईँ आमाको बुहारीहरूको भूमिका निर्वाह गरिरहनु भएको छ, यहाँ दुईजना बुहारी हुनुहुन्छ होइन, अब के छ तपाईँको के छ
अब त्यही हो, अघि भर्खर निकिताजीले भन्नुभएको जस्तै हामीले हाम्रो सम्पूर्ण तयारी गरेर हजुरहरूको सामु हामीले राखिदिइसकेको छौँ, पस्किदिइसकेको छौँ। अब त्यो कस्तो बन्छ, के बन्छ, हजुरहरूकै प्रतिक्रियाकै परीक्षामै छौँ हामी एकदमै।
है? अब यो फिल्म चाहिँ आमा केन्द्रित छ होइन, अब तपाईँ त एउटा अभिनयको खानी नै हुनुहुन्छ, ट्रेलर सुरुदेखि लास्टसम्म तपाईँसँगै नाचिरहेको छ, तपाईँकै हरेक बिम्बहरू, तपाईँका यी चिजहरू जति देखिएको छ, यसले के जनाउँछ? आमालाई देखाउँछ या त श्री बुकुरो भनेको चाहिँ एउटा घरभित्रको आमाको भूमिका देखाउँछ, के छ?
आमाको भूमिका सधैँ के हुन्छ भने छोराछोरीप्रति सधैँ बराबरै भावना हुन्छ र कोहीको बानी व्यवहारले अलिकति आमाले कडा बोल्नु पर्ला, तर खान दिने लाउन दिने अथवा जुन बच्चा अलिकति कडा बोल्ने हुन्छ त्योप्रति झन् पछाडि बढी माया लाग्ने हुन्छ, त्यो त्यस्तो थियो अनि त्यो कहाँ पुग्यो के पुग्यो पनि भन्न मन लाग्ने हुन्छ। आमाको नाताले साँच्चीकै म आमा पनि हुँ र मलाई लाग्छ मैले छोराछोरीहरूप्रति भेदभाव गर्दिनँ र यो म मात्रै नभएर यो फिल्मको श्री बुकुरोको आमाको हिसाबले पनि अथवा हामी अहिले समाजमा चलेको जुन छ समय या परिस्थितिले हाम्रो फिल्मलाई अलिकति अप्ठ्यारोमा पारेन भनेदेखि मलाई लाग्छ यो फिल्म सम्पूर्ण दर्शकलाई मनपर्छ जस्तो लाग्छ, किनभने यो आफ्नै घरको फिल्म हो जस्तो लाग्छ। हरेकको कथा आफ्नै छ, किनभने झन् आमाको व्यथा त तपाईँहरूले झन् अहिलेको यो परिस्थितिमा त के गर्ने कसो गर्ने को प्रति मात्रै लोयल हुने, जो प्रति पनि सबैलाई बराबर गर्दा गर्दै पनि कहिलेकाहीँ आमालाई बायस बायस गर्न खोज्छन्, तिनीहरू सन्तानहरूप्रतिको मेरो भावना यहाँहरूले हेरिसकेपछि थाहा हुन्छ। अब काहीँ रोएको पनि छु, काहीँ रुनु पनि परेको छ, यस्तै यस्तै छ। मलाई लाग्छ दर्शकहरूले यस्तै यस्तै फिल्महरू धेरै मन पराउनुहुन्छ भन्ने मैले सोचेको छु। अब यी नानी बाबुहरूको पनि कामहरू साह्रै राम्रो छ। अब यी नानी यत्तिकै राम्री छन्, यहाँ ऊ भयो र अभिनयको हिसाबले पनि यिनीहरूले राम्रो काम गरेको छ जस्तो मलाई लाग्छ र गरेका छन्। अब फिल्म कस्तो बन्यो, राम्रो बन्यो नराम्रो बन्यो भनेर अहिले मैले भन्नुभन्दा पनि दर्शकहरूबाट आउने प्रतिक्रियालाई म पर्खिरहेको छु, किनभने मैले धेरै वर्ष धेरैवटा फिल्म गरेँ, आफ्नो तर्फबाट गर्नुपर्ने अभिनयहरू र निर्देशकले जस्तो अराउनु भयो म हाबी हुने कुरा आएन, जस्तो अराउनु भयो त्यस्तै काँचो माटो बनेर म एउटा गमलाको रूपमा अथवा एउटा जगको रूपमा सुराईको रूपमा म ऊ भइरहेको छु, प्रस्तुत भइदिएको छु। त्यसैले मलाई लाग्छ यो फिल्म धेरै राम्रो चल्छ र यति भन्दै गर्दा कसैसित पनि ऊ नलिकन पार्टनरसिप नगरिकन गरेको रे भनेर हाम्रो रुबी म्यामले भन्नुभयो, रुबी सेन उहाँले भनेको कुरा सुन्दाखेरि साँच्चीकै एउटै व्यक्तिले यसरी आँट गरेर फिल्म बनाउनु भनेको पनि ठुलै कुरा हो, किनभने कमर्सियल हिसाबमा कहिलेकाहीँ गइदिएन भने त आफूलाई अप्ठ्यारो पनि पर्ने हुन्छ, तर उहाँहरूले यो असाध्यै आँट गर्नुभएको छ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद मात्रै नभएर फिल्म लाइनलाई बचाउने मान्छेहरू यस्ताहरू पनि हुन् है भन्नुपर्छ भनेर म उहाँहरूलाई पनि धन्यवाद दिन्छु।
हामी आमालाई चाहिँ फरक फरक जस्तै आमाकै लाग्छ आफूलाई, अनि कतिको त्यो रमाउनुहुन्छ यस्तो क्यारेक्टरमा चाहिँ?
म त्यसकै लागि जन्मिया हो जस्तो लाग्छ। हरेकचोटिको च्यालेन्जहरू
वास्तवमा आफू कस्तो हुनुहुन्छ त्यो पनि अलिकति खुलाइदिनु।
म कस्तो भन्ने कुरा त यहाँ मिडियाकर्मी मेरा छोरा नातिहरूलाई नै सोध्नुपर्छ होइन। तर च्यालेन्जिङको कुरा आयो, म त्यही च्यालेन्जिङको स्वीकार्नै आएको जस्तो लाग्छ। जस्तो घोडा चढ भने घोडा चढेँ, ल साडी लाएर बटरफ्लाई किक हान भने टियाक्क हानिहालेँ होइन। भनेपछि त्योभन्दा पहिला पनि रानी महारानी भएर टक्क यसरी पनि गरेकै हो होइन। त्यसपछि झोलामा बाबु त किन आइस, तँलाई आमाको याद आयो आइज भनेर पनि आफू पनि रोएँ, दर्शकलाई पनि रोएँ होइन। यस्ता धेरै कुराहरू गर्न रहर लाग्छ र गर्ने सिलसिलामा गरिरहेको छु। अब हेरौँ कति वर्ष गर्छु। अनि छुच्ची भन्दाखेरि साँच्चीकै भन्ने हो भने मायालु भन्दा छुच्ची नै बढी मान्छेले लिँदा रहेछन्। बाटोमा कहिलेकाहीँ ऊ छुच्ची आमा छुच्ची आमा भन्दा चाहिँ ए ठिकै छ म जमेकै रहेछु भन्न ठान्छु त्यति नै।
कस्तो लाग्छ बाटोमा तपाईँलाई छुच्ची आमा भनेर बोलाउँदै गर्दा, कस्तो महसुस गर्नुहुन्छ?
यस्तो छ त्यो बच्चाले त्यसो भन्दाखेरि अनि अरू हलल्ल हाँस्दा चाहिँ म कस्तो रोलमा यो नगरौँ कि जस्तो लाग्छ। तर पछि फेरि तिन ए प्राणको फलानु फलानु अनि त्यो इङ्ग्लिस फिल्मको त्यो फलानु, ए म त निकै जमेछु भने मक्कै पर्छु नि।
एकदम रुचाइएको आमा हुनुहुन्छ तपाईँ चलचित्र क्षेत्रमा चाहिँ।
धन्यवाद। यो चाहिँ तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूले दिएको मान सम्मान हो। तपाईँहरू हुनुहुन्छ र त म छु नि, त्यही भएर तपाईँहरूको पनि उन्नति प्रगति होस्। यो मेरो पुल हो, किनभने मेरो कला क्षेत्रलाई अगाडि बढाउन हामीले नयाँ युवा जेनेरेसनहरूलाई पनि तपाईँहरूले नै अगाडि बढाइरहनु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
बनाउनको लागि अझै समय छ भन्ने तपाईँलाई पनि आफै लाग्छ होला, किनभने नाइकी घरमा चल्यो फिल्मले धेरै सफलता प्राप्त गरेन, आफूलाई पनि त्यो अनुभूति तपाईँलाई हुन्छ होला होइन। श्री बुकुरोबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ त्यो प्रसङ्गबाट होइन कि आफ्नो नामको लागि पनि, किनभने फिल्म चल्ने नचल्ने एउटा एक हिसाबले हुन्छ, तर फिल्मबाट धेरै कलाकारहरू परिचित पनि भएको छन् कि फिल्मले जस्तो हुन्छ नि व्यापार गरे पनि एक हिसाबले कलाकारको पनि त्यही हिसाबको नाम हुन्छ कि तपाईँको नाइकी घरमा छको टाइममा पनि तपाईँको नाम चाहिँ आशीर्वाद छेत्री भनेर चाहिँ त्यति चर्चामा आएन, यसले चाहिँ नाम देला भन्ने कतिको अपेक्षित
सर्वप्रथम म नामको लागि भन्दा नि यो फिल्म चाहिँ काम र नियत, मेन कुरा इन्टेन्सन मैले अघि पनि भने, हाम्रो डिरेक्टर साहब र हाम्रो प्रड्युसर साहब एउटै भएको कारणले हामीले एज अ हामी चलचित्रकर्मी एउटा परिवारले पनि उहाँ जस्तो मान्छेहरूलाई बचाउनुपर्छ, किनभने उहाँ जस्तो अरू पनि आउनुहुन्छ नि त, त्यो एउटा मोटिभेसन हुन्छ। त्यो कारणले पनि धेरै एउटा फ्याक्टर छ जसले गर्दा यो फिल्म गरेको। र हजुरले जुन प्रश्न गर्नुभयो कि नामको कुरा, मलाई त्यो अहिलेलाई त्यति छैन प्रोसेस। मेरो लागि भनेको काम गर्ने हो, राम्रो काम गर्ने हो र पस्किने हो तपाईँहरूलाई।
जस्तै अहिलेको टाइममा सबैको आफ्नो हुन्छ नि फेसियल स्ट्रक्चर।
मैले अब यस्तो हो, यो चिजमा चाहिँ मेन कुरा हाम्रो डिरेक्टर साहब कोरियोग्राफरहरूले डिसाइड गर्ने हो होइन। र अटायरको कुरा भन्नुभयो, त्यो क्यारेक्टर पनि त्यस्तै छ र गीतको बोली अनुसार पनि त्यसरी नै हामीले निर्वाह गरेको छौँ। र अर्को कुरा हजुरको जुन भन्नुभएको पर्सनालिटीलाई मैले चेन्ज गर्न खोज्ने आफ्नो एउटा नयाँ टेस्ट ल्याउनु खोजेँ, सायद त्यो राम्रो होला नहोला, तर एउटा नयाँ टेस्ट ल यसै यो लुकमा नै छ है भन्ने कुराले चाहिँ एउटा भर्सिटालिटी त्यो उत्पन्न गर्न खोजेको मैले। सो त्यो अब सफलता होला कि नहोला अब यो 2-4 दिनपछि थाहा हुन्छ।
लक्ष्मी म्यामलाई सोधिहाल्छु म, अहिलेको टाइममा चाहिँ यसो विचार गर्ने हेर्ने हो भने चाहिँ पहिला पहिला जसले चाहिँ हुन्छ नि आमाको भूमिका या फेरि सपोर्टिङ क्यारेक्टर्सहरू जति पनि गर्नुभएको थियो, पुरानो कलाकार हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अहिलेको टाइममा चाहिँ मेन लिडको हुन्छ नि हिसाबले नै काम पाइरहनु भएको छ र त्यसरी नै स्क्रिनमा पनि देखाइएको पनि छ कलाकारहरूलाई विशेष गरी होइन। अहिले चाहिँ अलिकति सिनियर कलाकारहरूको पनि एरा फर्केको हो भन्ने तपाईँलाई लाग्छ?
लाग्छ, किनभनेदेखि सिनियर कलाकारहरू खारिँदै आएको हुन्छ, लिनेलाई पनि सजिलो हुन्छ, किनभने उहाँहरूले अलिकति ब्रिफिङ गर्न साथ हामीले पनि आफ्नो कुराहरू ठक्क राख्न पाइन्छ र यसरी लिड गर्दै जान सकिन्छ भन्ने कुरा चाहिँ आत्मबल पनि बढ्दै जान्छ। त्यसैले तपाईँले भनेको सिलसिलामा मलाई एउटा सीमारेखा भन्ने फिल्म पनि थियो, त्यसमा पनि म नायिकै हो भनेपछि हरेक कुरा, किनभने त्यसको कथा अहिले नभनौँ, यसमा पनि त्यसै गरी लिड गरिएको छ। अब मैले अघि नै भने समय र परिस्थितिले के के गर्छ, किनभने अहिलेको जुन माहौल छ त्यसलाई म अलिकति यो फागुन 1 गते नै ल्याउँदाखेरि अलि छिटो भएको हो कि अथवा ढिला गर्दा झन् ढिला पो हुने हो कि, त्यो माहौलले गर्दा गजाङ गुजुङ पैदा भएर झन् पुरानो पो होला कि। त्यसैले जे भइरहेछ राम्रै भइरहेछ भनेर अब महाभारतको जुन भनाइ छ त्यसलाई नै आत्मसात गर्दाखेरि मलाई लाग्छ यदि 15 दिन मात्रै हाम्रो बम ब्लास्ट गइदियो भने पनि, किनभने अहिले आमाको समाज, आमालाई जुन गर्ने हेर्ने दृष्टिकोणहरू छ र बच्चाहरूले जुन मनन गर्ने चलन छ, त्यो 15 दिन मात्र गइदियो भने पनि कमसेकम मेरो प्रड्युसर बच्छ र मेरो एउटा नाम फेरि अर्कोचोटि वाउ लिड गर्न सक्ने रहेछ भनेर आउँछ कि भन्ने मलाई आश छ। र हाम्रो बाबु नानीहरूको पनि सुन्दर भविष्य देखेको छु मैले, किनभने यतिका राम्रा छन्। अब यिनीहरूले मेहनत चाहिँ त गर्नैपर्छ, किनभने म अझै नाचमा भनौँ उसमा भनौँ होइन, तर पनि यसो हेर्दाखेरि लुक्स मासुम मासुम खालको भएको भएर यिनीहरूको पनि मैले भविष्य देखिराखेको छु। त्यसैले अब भगवान् भरोसा पनि अलिकति भन्नै पर्छ, किनभनेदेखि जति मेहनत गरिएको छ डाइरेक्टर तपाईँहरूले नै पनि अब मेहनत गर्नुहुन्छ नि, अब आफूले हातमा लिइसकेका कुरा त छोड्नुहुन्न। अनि त्यसले गर्दाखेरि अब सबैको आशीर्वाद प्राप्त भयो र तपाईँ हामीलाई पनि भगवान्ले माथिबाट आशीर्वाद दियो भने तपाईँहरू पनि बन्नुभयो, हामीहरू पनि बन्यौँ।
हाम्रो यो
त्यो रोमान्स त्यस्तो देखाउने, केमिस्ट्री देखाउने भन्दा पनि हामी यत्तिकै बोल्दै जाँदा यसरी साथी जस्तो भयौँ सुटभन्दा पहिला नै। अनि हामी त्यो ट्राभलहरू गर्दा पनि एकदम सबै कुराहरू सेयर भयो। हामी बच्चैदेखिको साथी जस्तो फिल भइसकेको थियो मलाई चाहिँ। अब उसको पनि कति कुरा थाहा थियो, आफ्नो पनि कति कुरा सेयर भयो। सो त्यसले गर्दा चाहिँ हामीलाई केमिस्ट्री बिल्डअप गर्न धेरै नै सजिलो भयो जस्तो लाग्छ मलाई। अनि त्योभन्दा अर्को कुरा चाहिँ आशीर्वाद एकदमै ओपन छ कि जे कुरालाई पनि, अनि त्यो भएको भएर पनि एकदम कम्फर्टेबल फिल भयो। त्यसले गर्दा चाहिँ केमिस्ट्री राम्रो देखिएको हुनसक्छ जस्तो लाग्छ। Thank you.
हजुरको तर्फबाट चाहिँ कस्तो लाग्यो?
फेरि प्रश्न गर्नु त।
हजुरले उहाँसँग काम गरेर चाहिँ कस्तो लाग्यो, कतिको कम्फर्टेबल हुनुहुन्थ्यो, अलिकति एक्सपिरियन्स?
Comfortable feels.
उहाँले भन्नुभएको जसरी नै हामी सुटिङभन्दा अगाडि हामी ट्राभल गर्दाखेरि धेरै कुराहरू सेयर भयो। जस्तै अब कम्फर्टेबल अनकम्फर्टेबल सबै कुराहरू गर्दै एउटा भाइब, मेन कुरा भनेको एनर्जी म्याच हुनु पऱ्यो। त्यो कुराहरू सायद गीतमा नै देखिएको छ र अनुभव एकदम रमाइलो लाग्यो मलाई, किनभने उहाँसँग नि मैले पहिलोचोटि काम गरेको, रमाइलो लाग्यो भन्छु।
घरमा तपाईँको आमा हुनुहुन्छ होला पक्कै पनि। के छ तपाईँ कसरी यो फिल्म पनि गर्नु भएको छ, टेलर गीत पनि हेर्नुभयो, आफ्नो आमालाई कतिको फिल गर्नु?
एकदमै त्यो आमा शब्दलाई नै कस्तो त्यो कस्तो फिल गर्नुभयो सायद त्यो आमा शब्द नै काफी छ कि हरेक फिलको लागि नै। अब यहाँ हामीले ट्रेलरमा हेर्नुभएको अनुसार म उहाँको बुहारी भए पनि कहिले पनि त्यो बुहारी भन्दा पनि जहिले पनि उहाँले चाहिँ केही गल्ती गर्यो भने पनि सेटमा पनि हाम्रो लागि चाहिँ आमा नै हुनुहुन्थ्यो कि। घरमा एउटा आमा, काम पछिको हाम्रो काममा पनि घर पछिको घर नै हुन्छ नि त, अनि त्यहाँ पनि आमा नै हुनुहुन्थ्यो कि। अनि एकदमै त्यो शब्द नै अब के भनेर बयान गर्नु।
हाम्रो आशीर्वाद सरलाई के लाग्छ आमा अनि घर?
एउटा कोइनको हेड एन्ड टेल भने जस्तै हो, त्यो बिना केही नै हुँदैन। आमा शब्द त बयान गर्नै सक्दैन मेन कुरा, र घर धाम्ने नै आमाले हो। सबैभन्दा शक्तिशाली प्राणी नै आमा हो शब्दको हिसाबमा। सो त्योभन्दा बेसी त के भन्नुपर्छ जस्तो लाग्दैन।
तपाईँलाई?
हजुर, त्यही नै हो। आमा भन्ने त एकदमै सबैको लाइफमा एकदम इम्पोर्टेन्ट नै रोल हो नि त आमा भन्ने। अनि आमा भन्ने वर्डको बयान कसैले पनि गर्न सक्दैन, त्यो सबैको लागि इम्पोर्टेन्ट हो। त्यही नै हो।
तपाईँले बढी आमालाई सताउनुहुन्छ या त आमाले तपाईँलाई बढी डाँट्नुहुन्छ, के छ कतिवटा पर्सनल लाइफ
मेरो पर्सनल लाइफमा म एकदमै सताउँछु मेरो मम्मीलाई।
हो है? कतिको गाली गर्नुहुन्छ, पिट्नुहुन्छ आमाले?
मम्मीले मलाई कहिले नै पिट्नु भएको छैन बच्चैदेखि है। अनि तर म एकदम सताउँछु, म अहिले पनि एकदम सताउँछु, झगडा गरिदिइहाल्छु। तर मम्मीले मलाई, मेरो मम्मी एकदम पेसेन्ट भइसक्छ क्या, एकदम पेसेन्स एकदम धेरै छ मेरो मम्मीको चाहिँ। अनि मेरो मम्मीले मलाई एकदमै धेरै सम्झाइसिन्छ जे कुरा पनि, तर म चाहिँ बुझ्ने खालको मात्रै छैन।
ओके, अब यति बेला चाहिँ अब तपाईँ समग्र आमा, घरको मात्रै यो फिल्मको मात्रै आमा होइन कि तपाईँ आफ्नो घरमा पनि आमा हुनुहुन्छ, हजुरआमासम्म हुनुहुन्छ होइन? लक्ष्मी दिदी, घर आखिरीमा तपाईँले त घर एउटा सिङ्गो घर बनाउनु भएको छ, घर चलाउनु भएको छ। आमा त भर्खरै त्यही घरमा हुँदै हुनुहुन्छ, तपाईँ त घर बनाउनु भएको छ। कतिको सङ्घर्ष हुन्छ एउटा आमा भएर घर चलाउनु?
हो भने तपाईँहरू छोराहरू छोरीहरू हुर्किने क्रममा जसरी मैले एकोहोरो गर्थेँ भने अब दोहोरो पनि भएको छ, किनभने बुहारी आइन्। मैले एउटा छोरालाई आमाले पनि त्यही छोरालाई माया गर्ने, बुहारीले पनि त्यही छोरालाई माया गर्ने, तर छोरा र बुहारी, सासू र बुहारीमा टसल भइदियो भने त्यो घर घर हुँदैन। र म अहिले संयुक्त परिवारमै छु। मैले जुन घरमा गर्ने व्यवहार हो म बाहिर पनि त्यही नै गर्छु। मैले यस र नो मात्रै जानेको छु, त्यो बनावटी कुरा गरे जस्तो लाग्दैन। त्यसैले मलाई लाग्छ एउटा आमाले कति थोक विष पिउनुपर्छ भन्ने कुरा नि, अब हामीले त यत्रो वर्ष पार गरेर आयौँ, धेरै कुरा बुझेको छौँ। आफ्नो कुरा कहिलेकाहीँ बुझाउन खोज्दाखेरि उनीहरूले नबुझिदिँदा आफ्नै मनमा कटक्क त लाग्छ, तर प्वाक्क भनिहाल्न अलि अप्ठ्यारो हुँदो रहेछ। जस्तो छोरा मात्रै हुँदा, बुढो मात्रै हुँदा, तिनवटा छोरा हुँदा तिनटैलाई गाली गर्न पाइन्थ्यो भने अहिले बुहारीको अगाडि गाली गर्दा उसले पनि फेरि ऊ तेरो आमाले त्यसो भन्ने ठिक भयो भन्लान् भनेर डरले पनि सहनुपर्ने हुन्छ। त्यसैले आमाले धेरै थोकबाट त्यो घर सम्हाल्नुपर्ने हुन्छ। जस्तो म अहिलेको साँच्चीका आमा पनि हो, हजुरआमा पनि हो। अब यता बुढा रिसायो भनेदेखि छोरालाई सम्झाउनु पर्यो, छोरा रिसायो भने बुढालाई। अब मेरो निम्ति सम्झाइदिने मान्छे चाहिँ हुँदैन त्यहाँ, किनभने बुहारीले देखिस् कस्तो रहेछ मैले भनेको कुरा भन्ने हुन्छ। अब बुढाले भने तिमी खालि जान्ने हुन्छ अनि किन भनिरह त भन्नुहुन्छ। उहाँले लिड गर्नु पर्यो कि मैले लिड गर्नु पर्यो। तर पनि पढे लेखेको होस् या नहोस्, गाउँ होस् या सहर होस्, त्यहाँ जहिले पनि आमाले नै लिड गर्नुपर्ने, आमाले नै धेरै कुरा सहनुपर्ने। अनि यसो कहिलेकाहीँ कल्पना गर्दा चराचुरुङ्गी त त्यही रहेछ भने म त मान्छे नि, बुझ्ने मान्छे हो नि, त्यसैले मैले पचाउनु पर्छ है भनेर धेरै कुराहरू हामीले पचाइराखेका हुन्छौँ। त्यही भएर होला।
जस्तो आमा, जस्तो तपाईँलाई म यो कुरा गर्दै गर्दाखेरि चाहिँ के हामी एउटा घरभित्र राम्रो सुखी परिवार, एउटा छोरो छ भने छोरो मात्रै जन्माएर हुर्किँदै गर्दाखेरि त्यो घर कति आनन्दले चलिरहेको हुन्छ, कति देखेका छौँ क्या। जब त्यो घरमा बुहारी भित्रिन्छ त्यो घर लथालिङ्ग हुन्छ, दाजुभाइ छन् भने दाजुभाइहरू छुटिन्छन् होइन, घर भाँडिन्छ, घर बाँडिन्छ होइन। यो किन हुन्छ होला? एउटै जन्म सँगै हुँदाखेरि बिहे नगर्दासम्म दाजुभाइ एकदम मिलेको, बिहे गर्ने बित्तिकै त्यो चाहिँ छुटिन्छ किन?
यस्तो छ, त्यो चाहिँ ऊ कुन संस्कारबाट आयो, कुन परिवारबाट आयो। अहिले त झन् त्यो बढी छ, किनभनेदेखि अब हामीलाई चाहिँ पहिला पहिला तपाईँलाई 2036 साल अगाडिसम्म पनि यो शिक्षा र राजनीति दुइटाले कभर गर्दो रहेछ। किनभने शिक्षामा नैतिक शिक्षा, जस्तो हामीलाई कथाहरू राखिन्थ्यो, शिशिर वसन्तको कथा नैतिक शिक्षा भनेर राखिन्थ्यो भनेदेखि अनि आमा बुबालाई यो गर्नुहुन्न है भनेर श्रवण कुमारको राखिन्थ्यो। अनि हरेक कुराहरू पढ्ने वातावरण बन्यो, बिस्तारै त्यसलाई घरबाट बनाउँदै लगेको, त्यही परिवेशमा हुर्केको छोरा बुहारी छन् भन्नुहुन्छ। तर यो मलाई मात्रै होइन, सबै ठाउँमा हुने नै कुरा हो कि यो। त्यसैले यसमा नो अब्जेक्सन, किनभने ऊ कुन परिवारबाट आयो, कुन परिवारबाट आयो, उनीहरूलाई दोषै छैन।
उनीहरूको आफ्नो
मलाई एउटा के खुसी लाग्छ भने मैले जसरी छोरा बुहारी बाहिर निस्किँदा यसो गरेर आँखा धरेर गर्नुभन्दा ओहो म पछि त सम्हाल्ने एउटा त छ नि। मलाई कति पिर लाग्छ, मेरो बुढो मभन्दा अगाडि मेरो बुढो हो कि स्याहार्नुपर्छ अनि छोरा हो कि भने यसो गयो, अरूको त कुरा काट्छन् रे, मलाई चाहिँ त्यो होइन। यसो छोरा बुहारी चट्ट ल है आमा म गएँ भरे भन्यो भने ए म पछि त कोही त छ है, मेरो छोरोलाई जे होस् घर न घाटको हुनु नपाउने भयो, बेलामा पकाएर त खान दिन्छु भने त्यो आमालाई मरेपछिको पनि त्यो छोराछोरी र बुढोको पिर हुँदो रहेछ।
भन्ने फिल हुन्छ।
त्यो पिर चाहिँ साँच्चीकै रियलमा पनि र अहिले यो कथामा श्री बुकुरोमा पनि हाम्रो बबीजीले उतार्नु भएको छ। यो समाजको ऐना हो जस्तो मलाई लाग्छ।
मैले क्वेसन सोध्न चाहेँ कि घरमा तपाईँ कति भाइ हुनुहुन्छ?
दाजुभाइ, म दाइ
दाजुभाइ हुनुहुन्छ होइन? हामी दाजुभाइ हुनुहुन्छ, कतिको केमिस्ट्री मिल्छ दाजुभाइ बिच?
होइन, मिल्छ, हामी दाजुभाइ एकदम मिल्छौँ।
मजाले
त्यही हो मेन कुरा भने एज अ केटा हामी धेरै एक्सप्रेसिभ हुँदैनौँ नि त, तर भित्री मनमा त अभियसली दाजुभाइमा एकदम माया छ। हजुर।
केही छ क्वेसन सबैलाई कसैलाई?